लास्टै राम्रो हौ।
लागेन है, बुढिया बुढिया त पर्यो।
कसलाई?
कस्तो भयो नि हेर्नु कि कसो?
दामी हुँदैछ।
यहाँ पङ्ने उचित आएको उचाल्ने उता अरे।
आमामा।
आमाले हड्डी यहीँ अब मार्न ल।
भयो कि त्यही भएर नि लाग्यो छैन।
सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई तपाईँ हाम्रै च्यानल शर्मिला ब्लग रुरा नेपाल कुवेतमा। म अनिल राई, तपाईँहरूले चिन्नु भएको छ, चिन्नु भएको छैन भने म अनिल राई होइन, डेली ब्लग गर्ने गर्छु र सधैँ नयाँ ब्लग नयाँ भिडियोको साथ म आइसकेको छु। फेरि पनि तपाईँहरूलाई बेसरी रमाइलो गराउन, बेसरी हँसाउन होइन। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, धेरै कमाउनुहुन्छ, रमाउनुहुन्छ अनि आनन्दित हुनुहुन्छ होइन। अनि हामी पनि तपाईँहरूको माया, आशीर्वाद एवं मिठो मिठो सम्झनाले एकदमै सन्चै छौँ, आरामै छौँ भन्नुपर्छ होइन। अनि आज चाहिँ म के को भिडियो बनाउँदैछु भने तपाईँहरूलाई आज चाहिँ सुरुमै जानकारी गराउनु पर्यो होइन। आज चाहिँ हामी पाहा अर्थात् टोट फ्राई गरेर खाँदैछौँ होइन। हाम्रो भाइहरू लगायत म हिजो चाहिँ खोलातिर पाहा मार्नको लागि गएको थियो। अनि आज चाहिँ मेरोमा केटाहरू मजाले फ्राई गरेर चाहिँ के अरे सँग हान्ने भन्दैछ कि, अनि आज चाहिँ हामी मजाले पाहा फ्राई गरेर खान्छौँ। हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर एकदम न्यानो साथ दिनुहोला अनि एकदम रमाइलो गर्नुहोला है त। त्यस्तो कहाँ हुन्छ माछा हो नानी, माछा।
खाँदैन। हाम्रो चाहिँ खुब मन परायो सानो चाहिँदाखेरि।
यो पहिला खान्थ्यो, अहिले यो काठमाडौँ गएपछि बिर्सिगयो खानै। आज खान्छ होला छोरीले। किन खाने नानी?
यो
यो पा पा भन्छ कि पा।
भेटुकाको बच्चा हुन्थ्यो,
भेकुदाको बच्चा
भेटुका
कसम है, लास्टै राम्रो हौ।
लागेन है।
कति?
कुन त म त अलिक खाओस् न साथीहरूले।
माथिबाट आएको कहाँ रहेछ मिस्टर माथि छ।
मिस्टर नाति अरे
के
दलले पाएकोमा हौ
के भाइ?
यो चाहिँ क्या अस्ति अस्ति पक्रेको चाहिँ यस्तो हुन्छ को
होइन ऊ के अस्ति उसले अस्तिमेले
कतिवटा पकाएको भने
एउटा पक्रेछ हौ केटाहरूले।
9 8 9 वटा दिएको रहेछ यहीँ
कसम
कसलाई?
उसको मामालाई दौलेतालाई।
मिलाउँदाखेरि एकै अन्दाइ फोन मेरो।
फोन त झोलामा हेर्न, फोन झोला।
कुन झोला? मेरो झोला।
हौ त्यो मैले ल्याएको छु भाइ।
नानी भाइ खेलाउनु मन लाग्दैछ कि होइन? लाग्दैछ हो।
जोन्सन अहिले देखेर मागेको मागेको छ, जिनालाई माग भनेको।
त्यसो भने
ल पाहा फ्राई हुँदैछ यहाँ चाहिँ।
तेल त धेरै नै भेट्छ र नि।
हुन्छ फ्राई गऱ्यो नि।
कहाँ चरा छ?
नेपाल भाइलाई चाहिँ अलिक कसलाई कसले मारेको? सानो होला न, थाहा पुग्दैन भात
30टा?
प्याज केलाउँदैछिन् है यता हाम्रो शर्मिला राईले। यहाँ चाहिँ भाइहरूलाई यता पाको मासु पाक्दैछ, यता प्याज काट्दैछिन् भाइहरूलाई आज मजाले पाहा
क्या सिंह
अन्डा यस्तो राखेको राम्रो छ हौ।
खुवाउने हो।
पैसा 1000 रुपियाँ छ त नि।
त्यति नै हो र, त्यति नै हो र तेरो ब्याङ्कमा है। ए ठिकै, 1000 रुपियाँ हालिदिएको सबै।
पुगेन तिर्नु।
चुइगम खाएको कहाँ थियो चुइगम चाहिँ?
भाउजू 100 रुपियाँ दियो
ल अब रेडी हुनु आँट्यो। मसला ससला हालेर पानी अलिअलि हालेर उ गर न, छम्किन्छ।
हिन्चीको त चोच्छ अलिअलि जोड्नु सक्छ नि त। लसुन त मजाले पिसी
हुन्छ। नानी पा खाने ल, नानीलाई चाहिँ खानासँग दिनु ल। झन् मेरो छोरीले पा खान्छु भन्दैछ आज। पा त औषधि पो त खानुपर्छ त। आमा बलगम पड्काएर
समस्याको समाधान।
कस्तो खुट्टा के हुनेछ, चरक चरक दुख्दैछ त यार।
ल अब चाहिँ
ड्याडी
कस्तो नि एक ठाउँ लगाइदिनु कि बोटो बोटो
यहाँ बाहिर
एक ठाउँ हुन्छ भाउजू।
एकै ठाउँ हिन्की गएछ आज त के भन्नु भात त मैले बनाउनै जान्दिनँ।
मजाले पाक्यो, ज्यादा पाकेको कि।
छोरी पनि खाने अरे।
नानीलाई अलिकति दिउँ न।
लात्ताले जिगाएर पकाइ पढायो नि कसम मुखमा उछिटिआएर यार।
ए
नहल्ला न, अब त सेलाउँदा झन् पड्किन्छ क्या।
लु नि भाइहरू हिन्की गएछ है तर दाजुको
भाउजू आँखामा लाग्छ है।
होइन, ठिक छ ठिक छ ठिक छ।
ड्याडी ल्याउ त।
ल
कस्तो छ कसम यार
ठिक छ।
पा।
दिनभरि सिकार हौ।
आम्मा फेरि पनि भोलि जाउँ जाउँ जस्तै लाग्यो त यो खाँदा त।
केटाले कत्रो दियो यार।
यहाँ पङ्ने उछिटिआयो क्या उज्जवल ल्याउँदाखेरि।
आमामा कसम यार, केटाहरू त दामी छ यार, दामी।
मामु खाऊ है मामु पस्किँदा एकदिन कति बेला
फुलेको फुल भनिदिए कान्छी पाहाको पूजामा।
हातमा ल
नुनहरू लाग्यो कि होइन? खोर्सानीहरू ठिक छ?
ठिक छ।
खोर्सानी अलिअलि नलाउनु भन्नु त
के त नुन हौ साथीहरू, खाइसके यस्तो राम्रो पा।
त्यो कराएको चाहिँ खोइ
कराएको त मिसाइसक्यो त केटाहरूले होइन?
एकछिनमा हौ त्यो, यो खाइसकेर गरौँ न।
अँ
छ चम्ची त किन लगाएको फेरि चम्ची चाहिँ
खाऊ न खाऊ केटा हो, त्यसपछि उ गर्नु।
यो खाइसकेर क्या त्यो ल है
ल दिनभरिको सिकार कान्छा बाजेको अनुहार भनेको यो साथी हो है।
दामी छ।
दामी भएछ, दामी
दामी छ? ल ल ल ल।
पा जस्तै छ हौ।
साथी पाएको हड्डी चाहिँ कहिले जिन्दगी फ्याँक्नु हुँदैन है।
पाएको हड्डी त राम्रो हुन्छ नि, कहाँ फाल्छ केटा, खाउ न केटा हो फेरि। अलिक मजाले पाकिगएछ कि के नि?
ठिक छ ठिक छ।
हिन्क्यो कि अलिकति
मैले यस्तै खाने हो,
होइन, यो सुकुटी बनाएको भए चाहिँ अलिक ठिक हुन्थ्यो कि फेरि।
आलु भयो नि त। टोक्नै जान्दैन हड्डी।
रोमन राई हाम्रो पाङ्खाको ब्लगरले दियो कसम।
ल बाई।
आजको सिकार है
कसो केटोले खतरा दियो कसम।
उपर टेस्टी छ,
टेस्टी छ?
कसको यो? खा खा खा।
आमामा केटाहरूले यार सुई दिँदैछ।
पुरै टेस्टी छ है।
यता ल्याउ न।
ठिक छ ल।
यताकै ठिक छ म त। हड्डी खुट्टी सिरी कुरी यसरी खाने क्या पा, कहाँ छान्ने हो पा भनेको।
कसले छानेको छ?
यो ग्रेभी बनाएको छ, ग्रेभी खाउ न मजाले।
ए यार
ग्रेभीसँग क्या पूजा त छैन त जेठा।
छ ए दामी छ नि। सम्झनु भयो कि त्यही भएर नि लाग्यो छैन स्वाद फेरि भन्नु क्या।
म त हड्डीमा सामाजिक छलतिर लाग्थेँ है त। यस्तो क्या रोमन हेर त, यस्तो हड्डी सड्डी सिरिक खुरी।
हड्डी फेक्छ है फेरि हामी फेक्दिनँ।
खालुत खुलुत पूजा पूजा चाहिँ यस्तो भएछ नि त।
ठिक छ ठिक छ, खाउँ साथी, खाउँ है खाउँ। आमामा केटाहरू छिटो रहेछ बसन्त लास्ट
अहिले आन्द्रा भुँडी चाहिँ राम्रो, आन्द्रा भुँडी चाहिँ राम्रो थिएछ नि त।
हेर्नु त तेल धेरै लागेको छ मैले आन्ध्रामा के के हो
लास्टै मिठो हुन्छ यो पाहा फेरि है खाने मान्छेलाई चाहिँ।
है पाएको
सौ साथी हो भाइ सबै।
लास्ट पाएको सबभन्दा राम्रो चाहिँ यस्तो ग्यास्ट्रिकहरूको लागि चाहिँ निको बनाउँछ चिल्लो चल्लो खाएर।
ठिक छ ठिक छ, चिल्लो चल्लो खाएर निको भन्छ अरे।
यो औषधि हो क्या।
आकाशको फुल बन्दिए कान्छी तिमीलाई भन्दै।
तेल अलिक उफ्रेछ साथी हो। त्यो तेल त नष्ट हुन्छ नि त, भरे फ्याँक्ने हो त धोइ पठाएर यसलाई राम्रो चाटीचुटी खानुपर्छ। अब यति तेल खानु पाएको भए है अझ बलाउँछ ल। ले दामी छ कसम तेल खाएको
सक्यो खाना खाइसक्यो के अरे मासु
ल सकै केटाहरूले खाएर।
चाटी चुटी हेर्नु त। हड्डी यहीँ अब
यो चाहिँ पाहाको आन्द्रा है खासमा लास्टै अहिले चाहिँ केही खाएको हुन्छ हुँदैन यो एकदम राम्रो हुन्छ।
लास्ट टाइममा भएछ नि त यसले।
माला ठिक छ मिलन सर, मेरो भुटाइ हो कि
धुनलाई
तितो तितो हुन्छ है, दामी हुन्छ नि होइन।
तितो हुँदैन हौ।
देऊ बाँडा सबै।
झन्झनले पित्ता हालेछ हौ। पित्ता सबै हालिदिएको नि मैले, तिमीले खाँदैन भनेर क्या।
पित्ता चाहिँ अनि कस्तो फ्याल्ने त,
पित्ता त तितो हुन्छ नि होइन,
हो सबै पित्ता मैले हालेको क्या।
होइन ल।
औषधि हो नि त पित्ता त
दामी छ
है।
पित्ता छ एउटा।
जिउभन्दा ठिक छ होइन।
आमामा यो कति नमिठो खोजेको छ, यो त मिठो पो त।
ल यहाँ चाहिँ भाइहरूले पुरै पाहाको चाहिँ के अरे मासु मजाले फ्राई गरेर चिसोहरूसँग लिँदैछन् अनि पाहाको आन्द्रा पनि।
ल यो खाना चढाएर कसरी बनाउने मलाई भन्नु।
चलो चलो चलो
लु त
ल जाने भाइहरू,
चलो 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 गाउँलेहरू, यस्तै छ अन्दाईको होममा
मेरो पो चलो तल
आफ्नै भेट्छ रहेछ।
पाहाको सुकुटी खाइयो।
मेरो पछि पछि पछि
यो जम्बु चाहिँ ओइ मने झुम्न न, यहाँ अट्दैन हौ यो चाहिँ, यो जम्बु त
यस्तो खाएको मैले झोला पक्न त्यो फुट्छ क्या।
म त यही हो मेरो भागी साथी हो।
फुट्दैन ल।
झोला
त फेरि गोब्रो भयो भने चाहिँ लास्टमा सही छ अन्दाई।
गीत बजाउन गीत बनाइछ।
ल
ल ल ल जेठा ल ल सबैलाई शुभरात्रि है, रात पनि पऱ्यो है।
छोरी बस्नु ल,
छोरी बस्नु भन्दैछ अङ्कलले, हस् अङ्कल भन।
बस्नु ल।
ल ल ल ल ल भाइ
लु त अब चाहिँ
ल
है ल।
भरे फेरि
खाजा पानी
मालिक साहब भरे आउँछ होला,
कहाँ छ? ए ल ल ल केटा ल हस्।
ल
भरे मालिक साहब आउँछ होला। ए मेरो लबर त्यहाँ टेन्ट हेर त,
लबर
ल यहाँ भाइहरूले चाहिँ पासा खाएर चाहिँ चिसो खाएर
गोपाल दाइ झोलामा लबर छ हेर्नु त।
भए पनि भोलि यहाँ राखिदिनुहुन्छ नि।
जानुहुँदैछ।
म पनि खाऊ, मम्मा ल्याएर खाऊ न त्यसपछि।
हुन्छ तिम्रो इच्छा खाऊ न, जसै खान मन लाग्छ त्यसै खाऊ तिमी।
मम्मी पानी।
आमा छोरीहरू खाना खाँदैछन्, म पनि अब खाना लिँदैछु। भाइहरू चाहिँ अब पाहा फ्राई गरेर टक्क चिसोसँग लिएर गइसकेको छ। मैले चाहिँ आज पाहा खाइनँ। किन खाइनँ भने बाहिर लिएको छ नि उहाँहरूलाई एकदम अब पकाउँदाखेरि राम्रोसँग फ्राई गरेर मरमसला खोर्सानी नुन एकदम चटाकचुटुक्कै बनाएर दिनुपर्ने हो। त्यही भएर म चाहिँ ग्यास्ट्रिकको समस्या छ, त्यस्तो तरिकाले बनाएको तरकारीहरू चाहिँ म खाँदिनँ। त्यही भएर आज अनिलले चाहिँ किन पाहा खाएन भनेर तपाईँहरूलाई खोज्नु लाग्यो होला, त्यही भएर मैले चाहिँ खाइनँ नि। अब म चाहिँ खाना खाँदैछु अनि खाना खाएर अब हामी सपरिवार मजाले आराम गर्छौँ होइन। अनि अब भिडियो पनि यही मैले चाहिँ आज सक्न चाहेँ। हाम्रो भिडियोहरू के कस्तो हुँदैछ होइन, एकदम सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला, माया गरिदिनु होला। अनि हाम्रो भिडियोलाई हेरेर एकदमै खुसी हुनुहोला, रमाइलो गर्नुहोला होइन। अनि बेसरी हाँस्नुहोला, अनि बेसरी हाँस्दै खुसी हुँदै रमाउँदै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। अनि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै म लगायत मेरो छोरी, मेरो श्रीमती, हामी सबै फ्यामिली आजको भिडियोबाट चाहिँ होइन फेरि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छौँ। Bye bye, good night.